नमस्कार। यो फेसबुक पेजमा एकजना सकुन गुरुङ भन्ने सिक्किमको एउटा नागरिकले केही एउटा लेखेछ है, र हाम्रो सिक्किमको प्रचलित काठको रेडियो यही विषयमा बजिरहेको मैले देख्न पाएँ। सर्वप्रथमका त अब याद हुनु पर्यो काठको रेडियोलाई, हाम्रो भारत देश धर्मनिरपेक्ष देश हो। यसले संविधानको धारा अन्तर्गत है यसलाई सुरक्षित राखिएको छ। सम्पूर्ण हाम्रो देशको नागरिकहरूको आफ्नो आफ्नो धर्म मनाउन पाउने हैन, र एकअर्काको धर्मलाई सम्मान गर्न पर्ने, यो सबै अधिकारहरू चाहिँ हामीलाई संविधान मार्फत दिएको छ। तर आजको भिडियो अन्तर्गत भन्नै पर्दा सकुन गुरुङ को हो त, जसको एउटा पोस्टले एसकेएम पार्टीको काठको रेडियो बज्न बाध्य भयो भनेदेखि सकुन गुरुङ एउटा नागरिक हो सिक्किमको। उसले एउटा पोस्ट लेख्यो, फोन उसको हो, मोबाइलको रिचार्ज उसको हो। त्यसो त सिक्किममा धेरै नै पोस्टहरू लेखिन्छ, तर कुनैको पनि जवाब दिइँदैन। एसपीएससी यानि लोक सेवा भिड्नु है, अब सिक्किमको लोक सेवा आयोग एसपीएससीले कन्डक्ट गरेको है, राखिएको लोक सेवाले चाहिँ आयोजित गरिएको हैन, लोक सेवा हैन, सिक्किम लोक सेवा आयोगले त अब त्यत्रो प्रश्न गर्दाखेरि विपक्षी र एस्पायरेन्टहरूले प्रश्न गर्दा पनि मौन छ। मौनता चाहिँ तर तपाईहरु सम्पूर्ण सिक्किमे जनतालाई म यो झन् भन्न चाहन्छु, मौनता चाहिँ स्वीकार गरेको हो, त्यो चाहिँ मौन हुनु नै स्वीकार गर्नु हो क्या। यो चाहिँ एउटा मौनताको दोस्रो नाम चाहिँ स्वीकार्नु हो। त्यसकारणले यो कुरालाई चाहिँ ध्यानमा राख्नु पर्यो। तर एउटा सकुन गुरुङ के हो, पुरा संविधान हो कि यसरी एउटा काठको रेडियो है, जो चाहिँ एउटा संवैधानिक पदमै 4-5 लाख कति स्यालेरी खाएर चाहिँ सिक्किमे जनताको ट्याक्सको पैसामा चाहिँ त्यहाँ मोजमस्ती चलिरहेको छ, त्यहाँ गरिरहेको छ हैन, गाडी चढिरहेको छ। तर आज सकुन गुरुङको त्यो एउटा पोस्टमा चाहिँ सिङ्गो त्यो व्यक्ति आएर अथवा काठको रेडियो आएर चाहिँ बज्नु भनेको चाहिँ यो चाहिँ एउटा हास्यास्पद भन्छ नि है, त्यस्तो हो। किनभने जुन कुरामा चाहिँ सरकारले बोल्न पर्ने हो त्यो कुरामा बोलिरहेको छैन यहाँनिर। तर एउटा सानो पोस्ट होइन भन्थ्यो होला भन्ने, एउटा होला त्यो हुन्थ्यो होला होइन, हौ त्यस्तो कुरामा चाहिँ यसरी आएर चाहिँ नि यो चाहिँ सबै के हो, ध्यान भट्काउनु खोजेको। हेर्नुहोस्, किनभनेदेखि अब होइन बिचराहरू है त्यत्रो एसपीएससीमा है लोकसेवा भेट्नको लागि उनीहरूको आप सबै प्रमाणपत्रहरू पाण्डुलिपि गरेर प्रमाणित गरेर बुझाएको होला होइन, यानि सबै डकुमेन्टहरू एटेस्टेड गरेर है जेरक्स गरी एटेस्टेड गरेर चाहिँ बुझाएको होला। तर पनि यहाँनिर त्यत्रो हजारौं हजारौंजनाले दिएको त्यसमा चाहिँ एउटा सरकार मौन छ, लोकसेवा आयोग एसपीएससी मौन छ होइन। तर यत्रो अर्को एउटा नागरिक सकुन गुरुङ केवल एउटा नागरिक हो होइन, नागरिकले लेख्यो भन्दैमा यसरी आएर काठको रेडियो चाहिँ बज्नु र अब सम्माननीय मुख्यमन्त्री महोदयले काम छैन आएर कराइबस्छ भन्दाखेरि हाम्रो यो काठको रेडियो है जो चाहिँ अब पोलिटिकल सेक्रेटरी टु सीएम जस्तो लाग्यो है, सायद अब एउटा यो त क्याबिनेट ऱ्याङ्कै हो कि क्या हो, अब यस्तो खालको पदमा बसेको मान्छेहरू आएर बोल्नु भनेको चाहिँ यो चाहिँ एकदमै शर्मनाक कुरा हो एउटा कुरा। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो संविधानले सबै धर्मको सुरक्षा गरिएको छ र उहाँको वक्तव्य अनुसार चाहिँ 19 देखि यता मात्रै हामीले पनि ओमाने पेमे हुँ भनेको हो भन्ने जस्तो बुझिन्छ, तर यो होइन। संसारै सिक्किमेको संसारै 19 देखि बनिएको छ होइन, यसको पनि एउटा इतिहास छ है। पहिल्यैदेखि धर्म आफ्नो आफ्नो हिसाबले मान्नु पाइरहेको छ, तर हाम्रो सिक्किममा चाहिँ धर्म र जातमा बेसी बहस भएको कारणले गर्दाखेरि चाहिँ हामी पछौटे छौँ। किनभने अहिले हेर्नुहोस् बुर्किना पासो है एउटा ल्यान्डलक कन्ट्री है, अब यो बुर्किना पासोको अहिलेको प्रेसिडेन्ट इब्राहिम ताउडेलाई होइन साउदी देशले चाहिँ तिमीलाई 200 वटा मस्जिद बनाइदिन्छु भन्दाखेरि चाहिँ उसले चाहिँ हामीलाई मस्जिदको जरुरत छैन, 200वटा स्कुल बनाइदेऊ भनेर चाहिँ इब्राहिम ताउडेले भनेको छ। र हाम्रो लागि धर्म हाम्रो आस्थाको विषय हो हैन, हाम्रो विश्वासको विषय हो हैन। हामी सम्पूर्ण धर्मलाई हामी सम्मान गर्छौं, तर धर्ममा बेसी बहस हुनु हुँदैन हाम्रो सिक्किममा। अब हाम्रो शिक्षामा बहस हुनुपर्छ। शिक्षा मात्रै मूलभूत एउटा हामीलाई यो ज्ञानको तर्फ लाने चाहिँ शिक्षा मात्रै एउटा माध्यम हो, तर यसमा बहस हुँदैन क्या हो। आज काठको रेडियोलाई प्रश्न छ, 57वटा स्कुल बन्द गरेको छ कि सरकारले? 57वटा स्कुलको त्यो नानीहरू चाहिँ कहाँ कहाँ जाँदैछ, त्यसको हिसाब किताब छ? त्यसको हिसाब किताब दिनु नि पहिला, कहाँ कहाँ पुर्याएको थियो? त्यहाँ 57वटा स्कुलमा दुईजना एकजना त नानीहरू पढ्दै थियो होला नि त, त्यो नानीहरूलाई के व्यवस्था गर्यो? शिक्षामा बहस हुनुपर्छ। धर्म त आफ्नो आफ्नो आस्थाको विषय हो। हरेक धर्मको सुरक्षा हामीलाई संविधान अनुरूप गरेको छ। त्यस कारणले गर्दा यस्तो खालको धर्मको विषय लिएर, जातको विषय लिएर चाहिँ नि यस्तो खालको वक्तव्यहरू चाहिँ सरकारको तर्फबाट, सरकारको र जनताको ट्याक्सको पैसा खाएको मान्छेहरूले चाहिँ गर्नु हुँदैन, गर्नु चाहिँ गलत हो भन्नु चाहन्छु म। शिक्षामा बहस हुनुपर्छ। यहाँ नानीहरूको भविष्यमा यो एसपीएससी को जुन चाहिँ इन्टरभ्यू छ नि, यसमा बहस हुनुपर्छ। तर यहाँनिर चाहिँ मान्छेहरूको चाहिँ ध्यान भट्काउने केवल एउटा जय जयकार गरेर एउटा व्यक्ति विशेषलाई चाहिँ पूजा गरेर चाहिँ नि कति दिनसम्म सरकार चलाउनुहुन्छ, यो चाहिँ अब हाम्रो पनि हेर्ने विषयवस्तु हो। र सम्पूर्ण सिक्किमे जनताले यस्तो भिडियोहरूलाई चाहिँ साह्रै ध्यान दिनु हुँदैन र केवल तपाईँहरूले आफ्नो नानीको शिक्षा, आफ्नो भविष्य, नानीको रोजगार, संवैधानिक अधिकारमाथि चाहिँ चिन्तित हुनुपर्छ भनेर म तपाईँहरूलाई यो सन्देश दिँदै आजको मेरो भिडियो राख्न चाहन्छु। धन्यवाद।